जहिले सुकै त्यो बुहारीलाई टाउकामा चढाएर नराख क्या आमा।
त्यो बुहारीको भाउजूको रिस नगर के, त पनि रिस नगर। अब भोलि पर्सि म मरेपछि पनि माइत आउनुपर्छ। अब भाउजूलाई माया गर, जे भने आमा पछि आमा हो भाउजू होइन।
के को अहिले त उहाँ त्यस्तो गर्छिन्, झन् तिमी मरेपछि त उही हो, कसैको पनि आश छैन मलाई त।
होइन भयो नि कहिलेकाहीँ आउन मन लाग्छ।
आफ्नो आमाले त यस्तो गर्छौ, झन् त्यो अर्काको छोरीले राम्रो गर्छिन् भनेर के को सोच्ने।
वर्ष दिन जो पनि अर्का छोरी हो, जो पनि अर्का छोरी हो। अब म आमा मरेपछि पनि माइत आउन मन लाग्छ। वर्ष दिन 6 महिना भने अरूका छिमेकीहरूका माइत जाँदाखेरि म पनि माइत जाउँ भाउजू थिइन् भन्ने दिन आउँछ होइन।
तिमी चाहिँ के हो क्या, जहिले सुकै त्यो बुहारीको मात्रै सपोर्ट लिएर बस्ने, म चाहिँ दुश्मन जस्तो ठान्छौ कि के हो?
होइन अब बुहारीलाई त माया त गर्नु परिहाल्छ नि। भोलि पर्सि अब बिरामी भएको बेला जाउलो पकाएर खुवाउँछ,
गर्न परिहाल्यो। त्यही बुहारीलाई चाटेर बस।
तातो पानी खुवाउली होइन,
मलाई त किन जन्माएको हो त नि, त्यही बुहारी भए भइहाल्ने रहेछ बेकारमा।
तातो पानी खुवाउँछ। तँ भने अर्का घरमा गएकी मान्छे हो होइन।
त्यही त, मैले त चिसो पानी खुवाएको छु होला नि, कति न तातो पानी खुवाउने।
छोरी भने छोरी नै हो कि, बुहारीलाई चाहिँ आफ्नो मान्नु।
अनि छोरी भने छोरी नै हो रहेछ त, छोरीले केही नहुने रहेछ, किन छोरी जन्माएको हो फेरि?
अब
छोरै छोरा मात्रै जन्मा भए हुन्थ्यो के रे?
दुई भाइ छोरा जन्माउँ भनेर जन्माएको हो, अनि त अभागी छोरी जन्मिस् के गर्नु, तँलाई त नजन्माऊ नजन्माऊ भनेर बस्यो नि, झुक्किएर जन्मिहालिस्। अब मलाई
म चाहिँ अभागी होइन, तिमी चाहिँ अभागी होला।
गर्भ फाल्न नि मन लागेन अरूको जस्तो, अब गर्भमा आइहालिस् अन्त के रे त न छोरै छ कि भनेर अब दुई भाइ छोरा पहिला जन्मेको, अनि अब छोरी छोरै होला भन्ठाने थिएँ, तँ जति अभागी छोरी जन्मिछस् अब के गर्नु।
पापिनी बुढी काहीँ नभएको। अनि तिमी चाहिँ किन छोरी मान्छे भएर जन्मेको हो त नि? तिमी पनि छोरा भएर जन्मिन पर्थ्यो, उही कोखमै मारिदिन पर्थ्यो बाउआमाले बरु भन्दा। जस्तो आफू त्यस्तै हो, अरू पनि भन्ने नसम्झिने। आफूलाई चाहिँ छोरै छोरा चाहिने, अनि आफू चाहिँ फेरि छोरी भएर किन जन्मिने हो? छोरै छोरा भयो भने यो सृष्टि चल्थ्यो।
अब भगवान्ले चल्न चल्दैन थियो भए मेरो चाहिँ छोरै हुन् जस्तो लागेर दुई भाइ छोरा पुतो पुतो जन्मिहालेँ। अनि तँ छोरी चाहिँ अभागी रहेछस्, पछि अनि नजन्माऊ नजन्माऊ भन्दा भन्दै झुक्किहाल्यो। अब त्यही त हो,
पापिनी बुढी काहीँ नभएको।
गर्भ फाल्न मन लागेन।
हेरौँला हेरौँला कति दिनको फुरफुर हो, फुरफुर खालि फुरफुर गरेर मेरो बुहारीले संसार पुऱ्याउँछ भनेर कति दिन हेर्ने रहेछ, हेरौँला।
जस्तै भयो नि बुहारी भने बुहारी नै हो।
अरूको उहाँ अरूको बुहारी जसरी कुन दिन पोइ लगाइन्छ अनि ठिक्क हुन्छ।
जान्न जान्न हाम्रो बुहारी चाहिँ इमान्दारी छे,
इमान्दार छे, इमान्दार छे कि गुमान्दार छे तिमीलाई के थाहा? अहिले क्वाक्क पर बुहारी बुहारी भन्दै अनिखेरि
जान्न कहीँ पनि जान्न, संस्कारी खालकी छे,
संस्कार त जातविधि संस्कार नि सारा संसारमा नभएको संस्कार, कसैको तिम्रो बुहारीको जस्तो संस्कार त कोही कोही छैन।
घर गरेर खाने खालकी छे हाम्रो बुहारी।
घर गरेर के नखानु त?
अब रिस नगर, भाउजूको रिस गर्दै नगर,
अनि कसको रिस गर्ने त? भाउजूको नगरेर तिम्रो गर्ने?
तँ पनि आएर माइत बस्नु पऱ्यो, तैँले नि घर जम राम्रो छैन, अब त माइतमा पनि क्यार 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 गरिस् भने
त्यही जहिले सुकै आफ्नै छोराको मात्रै राम्रो होस् चाहने, अनि त्यो छोरीको त कहिले राम्रो नहोस् भनेर तिमीले त त्यो सरापै दिने रहेछौ, त्यही भएर मेरो घर राम्रो नभएको, बुझ्यौ?
छोरीलाई नि के बोकेर हिँड्ने होइन, सधैँ 25 वर्ष छोरी हुन्छ ल, सानो बेला बोकिहाल्यो हुर्काइहाल्यो।
अनि छोरा भइदिया भए हुन्थ्यो, छोरा भनेर पाउन खोजेको छोरी जन्मिस् भनेर भन्थ्यौ त नि। तिमीले त्यस्तै गरेर चाहिँ त्यस्तो तिमीले सराप दिएर चाहिँ यस्तो भयो होला मेरो घर।
अब भने नि रिसका झोका, रिसको झोका त हेर लामखुट्टेले
त्यसले दुःख पाओस् भनेर त्यो जुन भिखारी छ, जुन उहाँ मरिसकेको छ भुतियाएर, त्यहीलाई खोजेर चाहिँ तिमीले सारा संसार खोजेर त्यहीसँग दिएको हो तिमीले।
भिखारी पनि पलाएर आउँछन् छोरी,
पलाएर आउँछन्,
भिखारी नभन्, दिन फर्किन्छन् मान्छेको। अब
तिम्रो चाहिँ फर्किन्छ नि, अरूको त के फर्किने हो र?
भिखारी नभएका मान्छे भएर आउँछन्, भएका मान्छे नभएर आउँछन्।
मेरो जिन्दगी बिगारिहाल्यौ, अब दिन फर्के पनि जे जे भए पनि के गर्नु र?
भएका रोडमा भएका करोडमा पुगेछन्, करोडमा भएका रोडमा आइपुगेछन्। थाहा छैन तँलाई?
तिमीलाई नै थाहा नि सबै कुरा, मलाई किन थाहा हुनु पर्यो र? तिमीलाई थाहा भएपछि भइगयो नि, मलाई किन थाहा हुन आवश्यकता छ र? तिमीले संसार धानेकी छौ त, सृष्टि धान्ने नै तिमी हौ, सृष्टि उचालेर बस्ने नै तिमी हौ।
छोरीको भनाइ खायो, बुहारीको भनाइ खायो, छोराको भनाइ खायो, अनि मरो, त्यति हो, केही छैन आखिरीमा।
अब के गर्छौ त अब बाँचेर केही गर्न नसकेपछि त्यही त हो नि उपाय। तिमी मात्रै मर्ने होइन र आमा, सबै मर्ने हुन्। काल आएपछि को चाहिँ अजम्बरी लिएर आएको कोही छ र यो संसारमा नमर्ने?
छन् त छैन, तर अब कालैले मर्नु र कलले मर्नु हुन्छ नि।
अब काल पनि आउने बेला भइगयो त, अब कति चाहिँ समय छ र बाँकी?
भर्खर 35 वर्ष भई
तिमी भन्दा भर्खरका जान्छन्, तिमी त बढी भइसक्यौ। 35 भर्खर 15 को भन न, के को 35 हुन्छौ त नि तिमी?
35 लागेँ,
पहिले छोरी जन्मेर तिमी जन्मेको होला, अनिखेरि 35 नि। अब
अब यस्तै हो।
आफूलाई जहिले सुकै 16 वर्षे ठान्ने, छोराछोरीको दारी जुङ्गा फुलिसक्यो,
अब फुलिहाल्छ नि,
आफू भर्खरको छु भन्ठान्ने।
फुलिहाल्छ नि।
अरू कुरा मलाई थाहा छैन, जहिले सुकै जे जे भन त्यही त्यही त्यो भाउजूलाई पुऱ्याइदिने होइन क्या। मलाई नि यसो कहिले कहिले त छोरी हो भन्ठान न कि म चाहिँ सौताको छोरी हो र?
मैले पुर्याएको होइन, तेरो दाइले पुर्याइदिएको। अब उहाँ विदेश गएको छ, कोरियाबाट झ्याप झ्याप भाउजूकै नाममा पठाउँछ, तेरो दाइले पुर्याइदियो। तैँले सक्छस् भने तेरो पहिला रिजाएर खा न, अरूदेखि रिसाएर हुन्छ?
रिजाएर खाने खालको हुन पर्यो नि। तिमीले त्यस्तैलाई उहाँ उ गरिदिएको छौ, त्यस्तैलाई दिएछौ, यसले दुःख पाओस् भनेर जुन चाहिँ मरिसकेको छ त्यहीलाई दिएछौ, न मलाई पढायौ।
तेरो भाग्यमा दिएछु।
उहाँ छोरा भने त ए भोलि मर्दा पनि बोकेर लग्ने, सारा संसार त्यहीले गर्ने हो, भोलि मर्दाखेरि म मर्दा नि क्रिया बस्ने भनेर छोरालाई पढायौ। म त उहाँ कोही होइन केही होइन भन्ठानेर पढाउँदा नि पढाइनौ।
कोरिया जानलाई पढ्नु पर्दैन छोरी, नपढेका मान्छेहरू गएका छन्।
त्यही त पढ्न पर्ने। अनि तिमी जाउ न त, नपढेको मान्छे जाने हो भने नाम निकाल्नु परेन।
अब यो उमेरमा जानुपर्छ त मलाई?
कोरिया जान चाहिँ यत्तिकै हुन्छ? खाडी जान त अहिले उहाँ कति पढाइ चाहिन्छ, अहिले कोरिया जाने यत्तिकै हुन्छ, नाम निकाल्नु परेन।
काम नगर्ने मान्छेका 100वटा कुरा हुन्छ र।
त्यही त तिमी गर्छौ नि सारा संसारको काम।
न मजाले पिङ्का, मजाले पिङ्का झड्का र सड्का, न मजाले पिङ्का 100 झड्का भन्थे, त्यही हो।
तिमीले त उखान टुक्का त जानेकी छौ नि, त्यो केपी ओलीले जस्तै, त्यो केपीको बुइनी हो कि त खै,
अब गर्ने मान्छे हो, कोरिया पनि पुग्याछन्, जापान पनि पुग्याछन्, अमेरिकाले पुग्याछन्, ए धोक्राभरि पैसा आमा बाउलाई पठाएका छन्।
पुगिहाल्छन्। त्यही त तिमीलाई अब मैले पठाउन पर्यो होला होइन विदेश गएर, तिमी त पठाउनु लायक हुनु पर्यो, तिम्रो अनुहार गतिलो हुन पर्यो, मलाई त्यही खालको पालन पोषण संस्कार दिन पर्यो नि त।
खालि आमाले गरिन, आमाले गरिन, आमाले गरिन भन्ने, आफ्नो भाग्य भने आफैले कोर्ने हो।
खालि छोरा छोरा भन्ने जहिले सुकै हो।
लाउँदा रहेछन् गफ।
त्यही त तिम्रो छोराको चाहिँ आफैले कोरेका होला नि, तिमीले छोराको लागि भनेर कति गरेकी छौ हामीलाई थाहा नहुने जस्तो।
अब पठाइयो विदेशतिर, अब घर जग्गा तितो राखेर बेचेर पठाइयो। अब
आफ्नो छोराको लागि त त्यसरी बेच्ने, मेरो लागि नि बेच त, त्यो गैरी खेत त्यो चाराना बेच्देऊ त, म नि जान्छु कोरिया, ल बेच्देऊ।
बाबा तेरो बिहे गर्दा पनि त्यो मूलपानीको खेत बेचेरै गरे हो मैले, दाइलाई मात्रै पठायो भनेर भन्थे।
बेच्छौ तिमीले अरू त।
दाइलाई त उताको 2 रोपनी बेचेर पठाएको अमेरिका, ओ के अरे अस्ट्रेलिया, के अरे अस्ट्रेलिया नि के अरे त्यो जापान केमा गयो, कोरिया
ए अँ दिमाग खुस्केपछि के थाहा हुन्छ आफ्नो छोरछोरी कहाँ छन् भन्ने थाहा हुँदैन।
जापान भए अब जा भन्नै बिर्सिएछ नि। अब के गर्नु,
दिमाग जति उडिसक्यो क्या तिम्रो त, ठिकै छैन।
अब के, अब तँलाई चाहिँ त्यो मूलपानीको खेत बेचेर बिहे गराइदिए,
गरिदेऊ मूलपानीको खेत बेचेर त्यही उहाँ
2 करोड 50 लाखमा बेचे हो। अब
बेच्यौ तिमीले 2 करोड 50 लाखको जेठो दियौ मलाई, त्यही नदिएको भएर त तिम्रो ज्वाइँले घरबाट निकालेको हो।
ए अब सम्पत्ति दिएर दिनु पर्यो, अब हुर्काइदिएर नि भएन, पढाइदिएर नि भएन, खानिदिएर नि भएन,
उर्काइदिएर अनि आफ्नो छोरालाई चाहिँ सम्पूर्ण कुरा पुऱ्याइदिने, ऊ विदेश पठाउन अनेक गर्न सारा संसार गर्न सक्ने, अनि फेरि छोरीलाई चाहिँ नसक्ने।
जति गरे नि त्यस्तैनन् के थाहा।
तिमीले त जन्मिँदाखेरि घाँटी थिचेर मार्दै भए हुन्थ्यो क्या मलाई बरुभन्दा, किन राखेको बेकारमा यस्तो उ गरेर गर्न त
ल सबै मैले एक भारी पैसा ल्याइदिएर बिसाइदिनु पर्यो नि तँलाई।
पर्यो त। अब छोरालाई र छोरीलाई बराबर गर्न पर्यो नि, के थाहा भोलि मर्ने बेलामा न मैले पो गर्न पर्ने हो कि
ए ल जा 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 आफ्नै घरतिर जा, म त दिक्क भइसकेँ मान्छेको कुरा,
के भन्छ नि। बुढी बौलाउन लाइन कि क्या हुँदा हुँदा
दिक्क भएँ म त गएँ भित्रतिर कुरा सुनेको साथी।
अब पाल्न नि नसक्ने भयो मलाई, यहाँ म बस्दै नबस भन्न थाल्यौ, कहाँ जान्छु र म त, यहीँ बस्ने हो, जाँदै जान्न, सादा बस्छु खान्छु, मेरो चाहिँ यो घर होइन भन्नु पर्यो कि त, यो मेरो छोरी होइन भन्नु पर्यो कि त।
बुढासँग यसो बोलाउँ भनेर आएको, घर नेट नि सिद्धिएको थियो। त्यो नन्दको चर्ती कलाले घर बोलेर बोलिसक्नुहुन्न, त्यही भएर यसो गरौँ भनेको। खोइ अनलाइनै छैनन् बुढो, फेरि कहाँ गएर रहेछन् त अनलाइन नआउने। दिक्क लाग्छ बोल्न नपाउने, नन्द आएर घर बसिछे। बोल्यो भनेदेखि खै ल्याउनु त म दाइसँग बोल्छु गर्छु।
ए दिदी त नमस्ते, यहाँ बारीमा बस्नुभएको छ त?
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु दिदी।
के गर्दै हुनुहुन्छ?
के गर्ने, हिजो आज पानी आएकै आएकै छ, सबै कुरा ठिक छ भनौँ न।
त्यो त हो। अनि के हो, अनि बुढीलाई त हेतै माइतै छोडिदिनुहुन्छ घर होइन, काम गर्न यसो ओल्को पोल्को गर्न खाँचो पर्दैन भने?
अब माइती जान्छु भनेर भने, अनि लु जा न जाऊ, अब माइती भनेको माइती हो भने।
कति हो त नि माइती नि, एक दिन पो माइती, दुई दिन पो माइती, यत्रा महिना महिना दिन बस्ने गरेर त्यो पनि दुई चार दिन हुन नपाइकन पठाइहाल्ने, त्यस्तो नि के को माइती र साइती हो? त्यति धेरै खासी त गुण पनि तितो हुन्छ अरे के।
होइन, अब मैले पनि त्यस्तो गराउन खोजेको पनि होइन। अब माइतीमा अब बस्नु मन लाग्यो होला, अब बसोस् न।
बसोस् भनेर छोडेर अहिले त लिन आएको होला नि त, अब कि अहिले पनि छोड्न आएको?
अहिले त लिन आएको हो, लिनु त
ल ल जानु, लिएर जानु। ए म त अमन परिसकेको छु, बेहोरानी छैन एक रतिको, खालि दाइसँग बोलेको नि रिसै गरेको छ। किन तपाईँहरू बुढाबुढी फोनमा बोल्नुहुन्न र?
फोनमा कस्तो नबोल्नु, हामी फोनमा बोलिरहेको हुन्छ।
अनि बोल्नुहुन्छ भनेदेखि त अनि किन फेरि म फोनमा बोल्दाखेरि रिस गर्ने त नि तिमीले? म त अचम्मै लाग्छ भने छ।
रिस त गर्दैन होला, गर्दैन नि दिदी, अब तपाईँले त्यस्तो नभन्नु होला।
त्यही त रिस नगरेर हो उ गरेको।
कहिलेकाहीँ प्रेसर हाई हुँदाखेरि मात्रै रिस आउँछ, त्यति नै हो है।
ल ल ल
ल त अब म तपाईँको बहिनी लिएर जानु पर्यो।
लिएर जाने हो कि के गर्ने हो? रिस उठ्छ हो। आफ्नो बुढीलाई त घरै राख्नु नि, हाम्रो त बुढाले एक दिन पनि माइत गएर बसेको देख्न चोर्न सुन्न सक्दैनन्। अनि यिनी चाहिँ के भए हो, खालि यतै पठाएको छ, खालि यतै पठाएको छ। बुढा नि अनलाइन आए जस्तो छ है, एकचोटि बोल्न पर्यो। मेसेज त खुर्लुङ्ग त आयो, लाइक त। यिनी फेरि कस्तो छन्, लाइक उ गर्छन् के, थिच्छन्, उ गर्दैनन्, कुरा गर्दैनन्। हजुर अँ किन हो त नि मैले यसरी भिडियो कल गर्दा नि तिमीले काटेर फेरि अडियो कल गर्ने, कहाँ छौ र तिमी? हँ ए भगवान्, अनि म त 3 बजे नै आउँछु भन्नुहुन्थ्यो त। अनि म झन् यहाँ घर उहाँ नेट छैन, म झन् त्यही भएर यहाँ आएर यसरी उ गरेर बोलेछु। अब तपाईँ कस्तो, म त झ्याउ लाग्छ के फेरि। के त अनि त्यही त तपाईँलाई थाहा रहेछ सबै कुरा। घरमा नेट हाल्नलाई ए त नन्दले बोल्न दिन्छन् मलाई, ल्याउनु त म बोल्छु दाइसँग। राति पनि आएको छ, दिउँसो पनि आएको छ, जतिखेर नि आएको छ। उनको पोइसँग बोल्न छोडी छोडी तपाईँसँग बोल्न आउँछिन् त। अनि के उनलाई बोल्न मन लाग्छ भने त उनको नम्बरबाट फोन गरे भइहाल्छ त, किन मेरै फोन खोसेर घन्टौँ घन्टासम्म बोल्न पर्छ र? झ्याउ लगाइहाल्छ नि, किन लाग्दैन? खै अब ज्वाइँ पनि आएन, अब कति बस्ने हुन् ज्वाइँ पनि यहीँ, ऊ पनि यहीँ, सबै जाने यहीँ आएर पालिने होला, पाल्ने होला नि। अब झ्याउ लाग्ने, जाने सुरसारै छैन, अब के थाहा कहिले जाने हुन् के गर्ने हुन्। अब दिक्क लाग्दो। यस्तै चाल हो भने म चाहिँ निस्केर हिँडिदिन्छु एकातिर। ल ल ल ड्युटीबाट आएपछि फोन गर्नु है। ल के गर्ने यो बुढा देख्दा पनि रिसै उठेर आउँछ भने म त।
भित्र गए भित्रै जान्छ, बाहिर गए बाहिर जान्छ, घाँस जा मोबाइल चलाएर स्लिक मोबाइल चलाएर
के भन्छ नि बुढी,
गाई बाबा कराइरहेछ।
तिमीले किनिदिएको मोबाइल हो र दिने?
ल
तिम्रो छोरालाई किनिदिथ्यौ त।
खालि छोरालाई छोरालाई भन्छ, खालि दाई भाइको मात्रै रिस गर्छ, दाईको भाउजूको मात्रै रिस गर्छ।
ए के लगाएर बसिरहने हो जाँदैन।
ए बुढी नमस्ते सासुमा,
नमस्ते नमस्ते, लिएर जाऊ छोरी ज्वाइँ साहब।
म लिन आएको अब एक एक महिना भइसक्यो, घर पनि आउँदैन, के भएको?
मेरो खुसी हो, आए नि नआए नि मलाई यहीँ ठिक छ, यहीँ बस्छु म त, आउँदैन जाउ।
मेरो दिमाग खाना परेको यहाँ भाउजू पनि रिसाइरहेको छ।
त्यसो नभन्न के, घर पनि घर हो नि त।
जाऊ जा जा घर जा छोरी जा।
तिमी किन आएको हो दौडेर काम नपार?
लिन आएको भन्दैछु, किन आएको?
तिमीलाई कसले लिन आऊ भनेको थियो र आएको हो त नि?
घरै ने के, आमालाई दुःख नदेऊ, भाउजूलाई दुःख नदेऊ, हिँड घर।
अलि अलि यता बस छोरी, अलि यता बस, एकछिन बस्न त त्यो ज्वाइँ साहबलाई।
तिमीले देखिन्छौ, तिमीले भन्छौ दुःख। किन बस्न दिने हो क्या यिनलाई?
अब बुढीसँग बस्नु मन होला नि त सँग।
के को मन हुने नि, म त बस्दैन।
हेर
ल ल ल यस्ता छन्।
जाऊ उता,
अब जा जा जा, ज्वाइँ लिन आउनु पर्छ, घर जा, घर गरेर खानुपर्छ,
म त जाँदैन, यिन जाने हो र म त जाँदैन, यहीँ बस्छु।
मैले अब के पनि भनेको छुइनँ।
तिम्रो छोरालाई चाहिँ भएभरको सम्पत्ति दिन नि हुने, म चाहिँ यहाँ बस्न हुँदैन, बस्न मात्र पनि नहुने, घर गरेर खान पर्छ।
घर गरेर खानुपर्छ छोरी। अब भाउजूले रिस गर्छ, न तेरो छोरी पारे भन्छ मलाई, अब खाना नदिने दिया जस्तो हुन्छ, लाउन नदिने दिया जस्तो हुन्छ।
जति ती भाउजूको अधिकार छ, जति मेरो दाईको अधिकार छ, मेरो पनि त्यति नै छ यो घरमा। म त बस्ने हो, जाँदैन कहीँ।
अब बिहे गरिसकेपछि छोरीमा चाहिँ कहाँ सम्पत्ति आउँछ हौ?
के आउनु
अनि तैँले राम्रोसँग नराखेपछि त अब बस्नै पर्यो त नि।
मैले कराएको छैन, अब
बिहे
कराएको छैन,
बिहे छैन कस्तो रहेछ।
गरेर सिद्धि गर्ने छोरी, भाउजूको अधिकार लाग्छ तेरो लाग्दैन।
राम्रोसँग पेटभरि खाना नदिएपछि के को जान्छ?
त्यो आमाले धेरै धेरै माया गर्छ, भाउजूले धेरै माया गर्छ भने त्यो मायालाई देखेर बस्नुहुन्न के?
हो अब आजभन्दा भोलिभन्दा पेटभरि खान पाइन्छ।
तिमी फुडुका उठेर जाऊ है बुढा, धेर कराएर नबस जान्ने भएर प्याउ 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 त्यो साह्रो कराएको जस्तो।
खानाको कुरा ठुलो होइन छोरी, आज खाँदा भोलि खाँदा यो पेट पनि यत्रो भइसकेको छ,
तिमी चाहिँ सुँगुर जसरी मोटाउनु हुने, तिम्रो बुहारी चाहिँ सुँगुर जसरी मोटाउने घिचेर, अनि म चाहिँ फेरि खान नहुने।
यस्तो छरी त जिउ ठिक छ।
त्यही त ठिक भएदेखि तिमीहरू पनि छरी त हुन पर्ने त, किन सुँगुरले जसरी खाएर मोटाएको हो त नि यसरी?
ए धेर आमालाई नकराउ न, म फेरि लिन आउँदिनँ नि।
किन नकराउने हो त? तिमी नआऊ, तिमी त जाऊ क्या खुर्क, तिमी यहाँ हामी आमा छोरीको बिचमा नपर।
जाऊ छोरी जाऊ, अब घर गरेर खानुपर्छ।
म त जाँदैन।
बरु के चाहिन्छ भन, म साबुन सरफ के चाहिन्छ, तेरो आवश्यक के छ, के खान्छ?
ए साबुन सरफ उयो 5 तोला सुन यो फुकाला खोइ देऊ देऊ।
त्यही सुनै देख्दैछ है त, सुन पनि दिउँला तँलाई भोलि पर्सि, अहिले घर गरेर खा न, म दिन्छु।
अनि के त उयोले जहिले सुकै ऊ सुन ल्याइनस् तेरो माइतीले केही दिएन भन्छ, त्यही भएर त्यो 5 तोला जति सुन ल्याऊ जाऊ, 5 तोला जति सुन ल्याऊ अनि म जान्छु, नत्र भए जाँदैन म।
हुने नहुने कुरो त नगर के, पहिले भने
जैसे अब तपाईँलाई सुन चाहियो कि छोरी चाहियो ल भन।
मैले सुन्नु कुरै गरेको छैन,
किन गर्दैन?
त्यो कुरा चाहिँ
रक्सी खान आएको बेला
जब सुन भने त
बढाइदिनु
भन्छ नि अहिले नहुने।
कति किनिन्छ कति किनिन्छ,
अनि किनिने रहेछ त देऊ क्या आमा।
नुन पनि किनिन्छ, सुन पनि किनिन्छ, मान्छे जिन्दगी मात्रै किन्न गाह्रो छ कि।
ल मैले भनेको आकल झुक्कुल त झुक्क बेलामा भने होला, खाएको बेला पिएको बेला भने होला, अरू बेला त मैले भनेको छुइनँ त।
हो त्यही जिन्दगी किन्न गाह्रो रहेछ पो। ए अनि म चाहिँ सुनै बस्न पर्ने
अब कहिलेकाहीँ त गल्ती त सबैको भइहाल्छ छोरी, छोरीलाई पनि कहिलेकाहीँ मैले भनी होला, ज्वाइँलाई पनि भनी होला, परिवारमा बसेपछि अलिअलि काटाकुटुक त भइहाल्छ नि। जा जा जा,
हुन्छ भनेर अत्याचार सहेर बस्नु।
नरिसेकै बुढी नरिसे, अब आइडोमा म केही पनि भन्दिनँ, सुन ल्याऊ गहना ल्याऊ सम्मति ल्याऊ भनेर पनि भन्दिनँ कि, कराउँदिनँ पनि म घरैमा।
अब त्यस्ता जे जे भने नि, अब त्यस्ता जे जे भने नि सहेर बस्ने, अत्याचार सुन्ने दिन गए।
मेरो गल्ती भने त्यतिसम्म मेरो गल्ती भयो त,
अब माफी देऊ भन्नुभयो ज्वाइँ साहबले, एकपल्ट जाऊ नि त छोरी जाऊ।
जाँदैन म त।
अब भाउजूले मलाई मार्छ, यत्र यत्र आँखा तर्छ, छोरी घर पठाएन भनेर, तेरी छोरी भयो भनेर त,
तिमी भाउजूलाई भनिदेऊ न, म यहाँ जन्मेको घर चाहिँ बस्न नपाउने, तिमी चाहिँ पछि आएर हुल्लिएको मान्छेको चाहिँ अधिकार हुने।
तेरी छोरी भयो भने त तेरी छोरीले के गर्नुपर्छ भनेर भनिसक्यो अस्ति नै मलाई। त्यही पनि सर बसेको थियो, के अरू छोरीको घरबार बिग्रिएको त, अब बुहारीको कुरा नि सहनु पऱ्यो।
अनि त्यो बुहारीलाई त केही भन्न सक्दिनौ त, थुतुनो टालेर बस्छौ, मसँग चाहिँ किन उफ्रिन्छौ त बुढो बुढो?
अब के गर्नु, अब छोराले विदेशमा कोरियाबाट पैसा झ्याप झ्याप 4 लाख 5 लाख उसकै नाममा पठाउँछ, अनि के गर्नु, पैसा कमाएपछि अब राजाभन्दा ठुला हुन्छन् मान्छे, अनि के गर्नु
बुहारीले जे भने नि सहने, छोरीलाई चाहिँ रिस उठ्छ। अनि त्यो त्यत्रो 2 रोपनी खेत बेची बेची पठाएको चाहिँ अनि तिम्रो चाहिँ अधिकार छैन?
हो नि त। दुई रोपनी खेत त खप्लकै पारिहाल्यो नि छोराले त, पार्न त अब के गर्नु, किन्छ होला नि उसलाई चाहियो भने।
किन्छ आफ्नो भएको पुर्ख्यौली सम्पत्ति भरि सबै बेचेर। अनि
त्यो त बुद्धि नभए कि बुहारीले भएर बेच्यो अरे, नत्र भने पुर्खाको सम्पत्ति बेच्छन् मान्छेले। बुद्धि भने फिट्टिकै छैन भने राजाभन्दा ठुली आयो कि
त्यही त
बेचे पनि
के गर्नु।
तिम्रो बुहारी त त्यस्तै राजा जस्तो महाराजा भए पनि ठिक हुन्छ, राम्रो हुन्छ।
राखे पनि
म त जति राम्रो गरे नि राम्रो, म त जाँदैन जाउ,
ल घर यिनीकै घर
जाऊ जाऊ जाऊ, ज्वाइँ आएको बेला जाऊ छोरी, भाउजूले
रिस नउठाऊ है मलाई, जाँदैन।
हेर म त राम्रो शब्द गरिरहेको छु
मलाई रिस गर्छ, जाऊ हेर यहाँ लामखुट्टेले तँलाई र मलाई मात्रै खाँदो रहेछ हेर
नकराउ है बुढा, नकराउ जाउ घर, म त जाँदा नि जाँदैन, सुत्छु अब आनन्दले।
हेर त्यो भित्र बस्छ किन।
होइन सासुमा, यो घरलाई मनी हालिदियो कि तपाईँले मनी हालिदियो कि?
म नि के हाल्नु बाबु, छोराछोरीलाई राम्रोसँग पाले हो, छोरो विदेश गएको छ, मजाले पैसा पठाउँछ बुहारीको नाममा 4 लाख 5 लाख महिनामा, अब के गर्नु, अब जा भनेर मैले भनेकै हो, अब के गर्नु मैले अब बोकेर
मैले त के गल्ती पनि गरेको छुइनँ कि सासुमा। अघि पनि भने नि मैले गल्ती गरेँ होला, एकचोटि माफी पाऊँ माफी देऊ पनि भने। ल
अब भने मैले ज्वाइँ साहबले माफी माग्नुभयो, जाऊ छोरी घर भने, मान्दिनँ, हजुरकै अगाडि भने हो मैले, के गर्नु। मलाई त छोरी यहाँ पालेर त एकदम टेन्सन भएछ बुहारी।
ल अन्तिम पटक मैले लिनु आएको, अब लिनु पनि आउँदिनँ। बारम्बार अब ससुरा घर, त्यो ससुरा घर आएर बस्यो भने नराम्रै पनि हुन्छ होला।
त्यसो नभन्नु ज्वाइँ साहब, नमस्ते, मैले ढोग्दी ढोग्दी, जसरी हुन्छ लिएर जानु, घचेटेर हुन्छ कि तानेर हुन्छ कि लिएर जानु, तपाईँको परिवार तपाईँकै घरमा लर पाल्नु, म त सक्दिनँ। मलाई बुहारीले यत्र यत्र आँखा तर्छ के अरे
तपाईँले अब फकाएर हुन्छ कि धम्काएर हुन्छ, तपाईँले पठाइदिनु होला। म बारम्बारमा आउँदिनँ, आयो भने छिमेकी तपाईँको छिमेकी अब मलाई अब ए दिनकै आउँदो रहेछ यसको ज्वाइँ भन्नु भनेर के अरे नाम पनि काट्छ, त्यही भएर मन पराउँदैन। त्यही भएर बरु तपाईँ फकाएर हुन्छ जसरी हुन्छ पठाइदिनु होला। आइडोमा चाहिँ तपाईँको छोरीलाई कराउनु कराउँदिनँ, केही पनि भन्दिनँ। आयो घर छ उसको घर छ, नआए के गर्नु अब।
ए नानु जा त, अहिले ज्वाइँ आउनुभएको बेला सँगै जा, म त सक्दिनँ है छोरा पाल्न, भाउजूले मलाई यत्र यत्र आँखा तर्छे, तेरै छोरी भयो भने त भन्छ, मलाई कतितिर टेन्सन दिन्छ, म बुढी आमा टेन्सन नल्याऊ, म त बिहोस भएर लडिएला जस्तो भइसक्यो यिनीहरूको टेन्सनले।
हुन्छ सासुमा, मन लाग्यो ल
ल नमस्ते, भोलि म अब घचेर लिएर आउँछु यसलाई, तपाईँले चाहिँ केही नभन्नु होला।
हुन्छ हुन्छ।
के गर्नु, म त टेन्सन भयो, आज एक छाक मिठाई खुवाउँछु यसलाई, अब भोलि बिहान चाहिँ अलिअलि खर्च बर्च दिएर पुऱ्याउनु जानु पर्यो छोरीको घरमा। के गर्नु, दिक्क भयो म त, यिनीहरूले छोराछोरीको घरबार बिग्रेपछि एकदम टेन्सन भएछ आमा बाउलाई। के गर्नु।
बुढासँग बोल्ने भन्दै 2-4 घन्टा अनलाइन बस्नाले अब यस्तो छ चाला। अब रात परिसक्यो, घर भात पनि पकाउने हुन् कि होइन।
पकाइदिए त ठिकै हुन्थ्यो। पाएर बेलिने हो कि भनेर डर लाग्छ बाबै, के गर्नु। यो नेपालमा जति दुःख गरे नि नहुने के फेरि बुढाले उहाँ।
घाँस काट्दै हुनुहुन्छ दिदी?
अँ घाँस काट्दैछु, कता हिँड्यौ?
यतै माथि जानु लागेको।
हेर न रात परिसक्यो, म त कस्तो डर डर लाग्यो, अलि सर्प छ कि जस्तो।
यतिखेर किन घाँस काट्न लाग्नु भएको त?
अघि दिउँसो एकछिन बुढासँग बोल्छु भनेर त्यहाँ नेटमा गएको त टिकटकले समय खाएको थाहै हुन्न, अनलाइन रहेन रहेछ नि, एकछिन हेर्छु एकछिन हेर्छु भन्दा साँझ परिहाल्यो। अनि बुढा यसो आयो, अनि फेरि मेरो ओभर टाइम छ आज भने, अनि फेरि घाँस काट्न आएको म त।
अँ। ए,
के छ, सन्चै छौ?
सन्चै कहिले आउनुहुन्छ त दाइ?
ए आउने त कहिले हो कहिले हो, खै म उतै जाने भनेको के अरे, मिल्ला जस्तै छैन।
अनि उता के अरे तपाईँको नन्दा त यहीँ बस्नु रहेछ होइन?
अँ यहीँ बस्छिन् बाबै, के हो के हो खै। हिजो लोग्ने, ए हिजो रे अघि लोग्ने लिन आएको थिएँ, अब जान्छन् कि आज।
अँ,
खै बुढाबुढीको हाम्रो यहाँ सँगै बस्न पाए हुन्थ्यो भन्ने ह, सँगै बस्ने रहर हुँदा हुँदै नि परदेश जान पर्ने बाध्यता छ।
त्यही त।
उनीहरूको सँगै बस्न पाउँदा नि हन काटा काट जस्तो छुट्टिएर बस्ने, माइत आएर बस्ने, के बुद्धि हो।
छुट्टेर बस्नु। के घरबार बिग्रियो हो कि?
बिग्रिन त बिग्रेकै हो, सप्रेको भए घरबार राम्रो भयो, घर गतिलो भए को आएर यत्रो समय माइत बस्थ्यो र। अब उनको थुतुनाले बिग्रेको हो कि भन्ने लाग्छ क्या मलाई फेरि।
त्यही त। अँ, मैले नि आमासँग एकचोटि अलि छड्के हिसाबले सोधेको, आमाले त अँ होइन यतिकै बस्न आएको भन्नुहुन्थ्यो।
अँ आमाले त लुकाउँछिन्। ए त्यो बुढी त छोरीको कुरा भनेपछि त गु लुकाए झैँ लुकाउने हो, अचम्मैको छिन्।
ए, अब
राम्रो राम्रो कुरा देखाउने, छोरीले नल्याइदिएको कुरा नि छोराले वहाँबाट पैसा पठाइदिएर किनिछिन्, यहाँ चाहिँ छोरीले दिएकी हो भन्ने खाले, जे पनि छोरीले दिएको। आजभोलि त म त ल तिम्रो छोरीले त्यही त, अनि म त तपाईँको छोरीले दिने रहेछ, छोराले दिन जरुरी नै रहेन रहेछ, अब तपाईँकै छोरीले दियोस् भनेपछि त्यहाँबाट एउटा गुनियो फेर्न सकेँ होइन, एउटा कुर्ता पहिला जे लाउँथेँ त्यही दिनु त दिन्थेँ त, मैले दिन बन्द गरेपछि नि गाल पार्ने के, छोराको कमाइभरि यसले राखिछ, मलाई त छोरीले पालिछ, म त यहाँ त ओत्लाएको मात्रै हो भनेर दौनिया कुरा गर्दै हिँड्ने।
छोरीले न त कहीँ कमाउन जान्छ, त्यही छोरा विदेशबाट पठाइदिएको। त्यही त। अनि त्यस्तो बुढा लिन आएपछि त सुट्टा गयो भने त भयो।
खै गई कि के गरी, अब मलाई जहाँसम्म लाग्छ जान्न जस्तो लाग्छ। अब यस्तो के ऊ बेलामा जबरजस्ती बिहा गरिदिए के रे, अनि अहिले उसलाई त केटा मन परे छैन, दाइले यता पैसा कमाएको देखेर एउटा अलि राम्रो, अब दाइले कमाएर त्यसलाई गतिलो केटो त किन भेटियोस् र, अब आफ्नो क्षमता आफ्नो पुग्यो
अँ, त्यही त। अब बिहे भइसकेपछि फेरि अर्को गतिलो केटै पाइँदैन।
पाइँदैन, उसलाई चाहिँ अलि राम्रो खोज्दै हुन्थ्यो, रूपको उसँग अलि जोडा सुहाउँदो खोज्दै हुन्थ्यो भन्ने लागेको होला। हेर
बरु त्यहीलाई राम्रो गरे त त्यसले नि राम्रो गर्ने हो।
गर्थ्यो त्यो बुद्धि कहाँ छ र भनेको क्या। अनि उसलाई अरू केही बैगुन भएर होइन कि उसले चाहिँ आफूसँग रूप सुहाउँदो नपाएर छोडेको हो भन्ने मलाई लाग्छ के।
अँ, तिनी दाइ पनि अलि बुढो बुढो छन्।
बुढो बुढो काले काले धोस्ले धोस्ले मैलो भएर हिँड्ने, च्याट्टा चुट्टा हुन नजान्ने छन् नि त, त्यही भएर त्यस्तो गरेको जस्तो लाग्छ।
अँ। अँ, त्यो त बुढीको काम गराइदिने
फेरि कोहीलाई नभने नन्दको कुरा काट्दै हिँड्ने रहेछ यस्तो उस्तो भनेर दुनियाँ कुरा गर्छन् है।
भन्दैन। ल ल,
ल जाऊ भयो, अहिले फेरि यहाँ सासूले काइँटा सुनिन् भने बर्बाद हुन्छ।
फेरि कराउलिन्।
अँ के ल म पनि जान्छु, अलिकति काटेर यहाँ डरलाई डरलाई काटेछु।
ल ल, गएँ म।
होस् है, मरिलानु के छ र, यति हालिदिन्छु हरियो, अनि पराल हालिदिन्छु, भोलि काट्छु बरु।
हिँड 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 हिँड,
किन हिँडिनु हो?
झोलाभरि कोसेली बनाएर ल घर जा छोरी भनेर भन्दैछु, ल हिँड हिँड हिँड।
म जाँदिनँ भनिरहेको छु, मलाई यो झोलाभरि कसैले नि चाहिँदैन, म जाँदा नि जाँदैन।
अनि के कमजोरी भयो तँ ज्वाइँको, के छ कमजोरी भन्?
के कमजोरी हुनु हो? सबै कमजोरी छ नि।
नुहाएन भन्थे, अब सफा सुग्घर भएन भन्थे, तातो पानी तताउन नुहाइदिइहाल्छ नि, साबुन ठिपार्दे ल नुहाउनुहोस् तपाईँ भने तँलाई गनाएको भए भन्न, तपाईँ नुहाउनुहोस् भन्।
ए त्यो केटाकेटी बच्चा हो, भर्खर जन्मेको बच्चा हो, मैले नुहाइदिन पर्ने, मैले तातो पानी तताइदिन पर्ने?
ए भगवान्, कोही छोरा मान्छे त्यस्तै अलि अल्छी हुन्छन्, अब आफूले तलाउने हो कि आफ्नो बुढोलाई त।
अल्छी।
ल यो झोलाभरि
म त जाँदैन, मलाई मनै पर्दैन त्यो, म जाँदैन।
झोलाभरि कसै नुहाइधुवाइ गरेपछि त्यो कालो मान्छे पनि गोरो गोरो जस्तो देखिहालिन्छ। के चाहियो तँलाई त्यहाँ? के छ उसको? के छैन? सबै छ त उसको।
म त जाँदैन जाँदैन, जेसुकै होस्।
के छ कमजोरी? ल जा जा जा, झोलाभरि कसरी भयो?
कमजोरी भनिसकेँ त मैले, म जाँदैन, मलाई राम्रो नि लाग्दैन त्यो, मन पनि पर्दैन, अलि राम्रोसँग बिहा गरिदिन पर्यो नि।
गोरो चाहियो तँलाई कि कस्तो?
अँ गोरु चाहिएको, अलि सरसफाइ हुने चाहियो नि, त्यस्ता फोरी।
ल ल सरसफाइ त एउटा साबुन किनेर लैजा अनि पानी तताएर हिँड्नु, नुहाइदिन्छु भन्।
ए मैले नुहाइदिन पर्ने अब केटाकेटीलाई जस्तो म त नुहाइदिन सक्दैन, तिमी नै गएर नुहाइदेऊ बरु तिम्रो ज्वाइँलाई।
त्यो
कति न गतिलो ज्वाइँ खोजेर दिएको।
होइन अब नआउने त अब त्यो त सानो कुरा पनि के कमिला जस्तो कुरा ठुलो बना कि।
सानो तिम्रो लागि त सानो होला, तिमी पनि ठुसठुसी गनाएर हिँड्छौ, अनि तिम्रो लागि त सानो हो, मेरो लागि त त्यही पनि ठुलो हो। सँगै हिँड्दा नि लाज मर्दोको छ।
ल कस्तो चाहिँ चाहियो होला त, सँगै हेर्दा लाजा मर्दोको छ, नुहाइधुवाइ गएर अलिअलि क्रिम पाउडर लगाइदिए नराम्रो मान्छे राम्रो भइहाल्छ नि।
ए आफूले लाउन पाएन क्रिम पाउडर, त्यसलाई क्रिम पाउडर, क्रिम पाउडर लाउने पैसा त्यसकै थुतुनोमा रक्सी लाएर सिधाउँछ।
ल हामीले पहिला कस्तो कोदालो खनेर ल्याएर घर परिवार सबै पालेर कोदालो खनेर ऊन बाटेर कति गऱ्यौँ पहिला,
पाल्छौ तिमी बुढीले, अरू त कसले तिमीले गर्छौ गर्छौ जस्तै देखाउँछ।
सबै बेरोजगारी, ससुरा बेरोजगारी, सासू बेरोजगारी, बुढा अब पढ्दै थिए, त्यो त गरेको दुःख गर्ने मान्छेलाई थाहा हुन्छ।
त्यस्तो भोगेको मान्छेले त दुःख हुन्छ गाह्रो हुन्छ छोरीलाई भनेर अलि जागिरे हेरेर चाहिँ बिहा गरिदिन पर्यो नि त।
अब जागिर त भोलि पर्सि खाइहाल्छ नि भनेर पढ्दै थिएँ।
खाँदै खान्छ,
तेरो बाउले पहिले जागिर खाएको हो र, पछि म बिहे भएपछि 10-15 वर्षपछि खाएको जागिर, जम्मै बेरोजगार जति मैले पालेँ एक्लैले।
लामखुट्टेले टोकेर मार्न लागिसक्यो। पाल्छौ तिमीले, अरू त कसले तिमीले।
अब के गर्नु, अब त गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ कि त्यो तेरै बाउलाई थाहा होला कि मलाई नै थाहा होला, अरूलाई त के गर्नु। अब पर घर आएर भित्रीलाई त के थाहा, सधैँ यही घर भएको होला भन्ने छ नि। त्यही त हो।
चाहिँदो नचाहिँदो कुरा नगर है बुढी।
जा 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 ल जाइहाल बाबु, जा जब नआउने यो सानो त्यो कमिला जस्तो कुरामा नि माइत बस्छ नि त।
तिमीलाई कमिलो जस्तो होला, मेरो लागि ठुलो हो। तिमी जाऊ क्या, तिमी गर नुहाइदिएर आऊ त्यसलाई, अनिखेर म जान्छु।
ल ल
महिना दिनसम्म ननुहाएर बस्छ, जस्तो तिमी त्यस्तै रहेछ ज्वाइँ पनि। त्यही भएर आफू जस्तै खोजेर दिन्छौ क्या मलाई।
ल उ यस्ता छन्। ल अब जब एउटा बुढाले नुहाएन भनेर माइत बस्छन्, के भन्नु।
नुहाएन पनि त्यो राम्रो पनि छैन, मलाई मन पनि पर्दैन।
राम्रो चाहिँ कस्तो चाहियो भने तँलाई सेतो गोरो चाहियो, अब अलिकति चामलको पिठो लगाएर मजाले जल्दी
अब कस्तो चाहिन्छ भने तिमी दल्देऊ न जाऊ,
ज्वाइँलाई, अनि गोरो हुन्छ तँसँगै लिएर सँगसँगै लिएर हिँड्न यत्तिकै नारिएर हिँड्नलाई सुहाउँछ।
नचलाउ है मलाई, नजिस्काउ, रिस नउठाउ, जाऊ तिमी नै जाने भएदेखि कि त म त जाँदैन। यो चाहिँदो नचाहिँदो कोसेली बोकेर हिँड्ने के के बाउलाई जस्तो बुढी।
ए होइन ल हेर्नु ल, यो किन यति भयो कि भने मान्दिनँ भने
म त सुत्छु है, मलाई नकराउ।
अहिले भाउजूले मलाई मार्छे, तेरी छोरीलाई माया गरे भनेर खुरुक्क जा। के गर्ने होला है, छोरछोरीले कहिल्यै सुख नदिने भयो भित्र पछि।
के को मन्थन मन्थन हो क्या बिहान बिहानै यस्तो?
अब के गर्नु, अब उसलाई घर पुर्याउन, नन्दालाई घर पुर्याउँ भनेर लागेको, अब जान्न घर भन्छ ज्वाइँ साहबले नुहाउनु भन अरे,
जान्न भनेर कति समय हुन्छ र के हो र यो कुरा चाहिँ खास?
नुहाएन अरे ज्वाइँले। अब
नुहाउन त नुहाइ भन्ने हो नि त, नुहाएन भने त।
नुहा भन्ने, यसो पानी सानी ठिक पार्ने, यसो साबुन साबुन ठिक पार्ने, अब भनेको नि अब के गर्नु,
के अब अदालतमा गएर डिभोर्स गर्दा के कारण हो भन्दा नुहाएन मेरो बुढाले भन्ने?
खोइ के गरेर त के अब के भन्नु, मलाई आफैलाई लाज भइरहेको त कुरा, खै
के भन्छ समाजले? नुहाएन रे भनेर पोइ छोडेर आएकी रे भनेर गाउँलेले के भन्छन्?
त्यही त जाउँ पऱ्यो त, अब के भन्नु पऱ्यो
घिसारेर भन् लग्नु आमा, होइन भने म निस्किन्छु यो घरबाट।
र त्यो नन्दालाई निकाल्छ नानी, म त सकिनँ। यहाँसम्म ल्याइदिएँ बल्ल बल्ल कोसेलीको पोकर उसलाई, अन्त मरे माने भए पो नुहाएन रे, ठुसठुसी गना रे, तिमी पनि गनाउने रे भनेर भन्थे। लौ त नानी त्यति।
अब संसारमा बसाउने उही मात्रै होला फेरि, होइन?
अब उही त रहेछ के अरे बाख्ना आउने राम्री गतिली, नराम्रो भयो रे कालो भयो रे भनेर भन्छ। अब कालो त अब महादेवको सालो, त्यो कृष्ण भगवान् चाहिँ काला थिएन नि त, होइन बुहारी?
तिमी पनि त कालै छेउ
अब म काली भएर के भएछ त, काली आमा त नाम भएर त।
कुन्नी, अब जिन्दगी काट्यौ त काली भएर अल्पायुमा मरेनौ।
त्यसलाई राम्रो चाहियो। त्यही त, काली पनि डाक्टर भएका छन्, पाइलट भएका छन्, जे पनि भएका छन्, काली कालाले चाहिँ नहुने हो त भन्छ भने। अब नुहाएन रे,
झ्याम दुई थप्पड हान्न नसकेको नि तिमीले।
दुई थप्पड हो तिन थप्पड पनि हानिसक्यो, भाँचिने गरी खुट्टा, के गर्नु अब, के गर्नु, लौ न बुहारी तँ बल्ली छस् बरु यहाँसम्म त।
मजाले माइत राख्यो, मिठो मिठो खाना दियो, अनि कहाँबाट जान्छन् त?
अब के गर्नु, छोराछोरी हो, जन्माएका छोराछोरी भएर मिठाई खान दिएको, अब मलाई त टाउकामा टेकिदिएँ, यहाँ टेकिदिएँ, अब कालो भयो रे, लिएर हिँड्न सँगै सुहाएन रे, नुहाएन रे भन्थ्यो भने अब जब नुहाउने कुरामा नि कोही छलफल गर्छ त है, घरबार बिहाएर बस्छ, एक बाल्टी पानी लिएर जाने, तातो पानी बनाइदिने, ल नुहाउन श्रीमानज्यू भन्ने, अब फारक फुरुक गर्ने आफूले पनि, अनि पो बुढो पनि खुसी आफू पनि खुसी। अब के अर्को घरबार गरेको ज्वाइँ होइन हाम्रो, अर्को साथी लिएर आएको छैन। जब एउटा बुढोलाई रिझाउन नसकेर माइत बस्ने अचम्म। अब के गर्नु, मलाई भाउजूले मार्थे, मलाई आँखा तर्थे भनेर भनेको, म अरे मान्दिनँ, के गर्नु।
के हो है आमा यस्तो पारा, म चाहिँ बस्न सक्दिनँ। अब तपाईँहरूको कुरा हो, अब विचार गर्नु। म चाहिँ यो हिसाबले बस्दिनँ। तपाईँको छोराले नि अब त्यहाँ बसेर त पढ्न नि पाइनस्, उता गाई भने उता भकारो भने उता घरको काम भने त्यो वर्ष दिन के अरे 4 वर्ष 5 वर्ष लाएर कोरियन पढेर कोरिया आएर के गर्ने हो र? ढङ्गले पढ्न मन छ भने कोठा भाडामा लिएर खुरु खुरु पढ्ने र खाने मात्रै गर अनि आइजा भने हन्।
अब म चाहिँ त्यही गर्छु। अब तपाईँ छोरीसँग बस्नु, म तँ बिना यहाँ बस्यो भने हामीले एक रुपियाँ पठाउँदैन मामा, तपाईँको विचार हो।
होइन, त्यो त्यसो नभन बुहारी, ल त्यसो नभन बुहारी, त्यसो नभन। तँ पनि गतिलेको छोरी हो, घरबार बिगार्न हुँदैन, त्यसो नभन। अब त्यो म जसरी हुन्छ त्यसलाई आज र भोलि 2 दिन 3 दिनमा भए पनि पुऱ्याउनु जान्छु, त्यसो नभन बुहारी। आइज फर्केर आइज, यहीँ पढ, यहीँ गर, यहीँ घर गर्नुपर्छ। छोरो भने छोरो मान्छे भने आउँछन्, 10-15 वर्षमा नै आउँछन् विदेशबाट, तँलाई फोन गरेको छँदैछ, पैसा पठाएको छँदैछ। अब छोरो मान्छे भनेको छोरीको हो घर भने त। ल म त कपाल भुत्तिएर नै यसलाई पठाउँछु। अब मेरो त बुहारीको घरबार बिग्रिने भयो, छोराको घरबार बिग्रिने भयो। ल हिँड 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 हिँड, ल हिँड बाहिर,
किन बौलाएर घरि घरि लिन आइरहने हो?
ल हिँड, ल हिँड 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 हिँड।
जाँदैन भनिरहेको छु अहिले, मलाई धेरै सताऊ है।
यो कसैलीको बोको पनि लिएर जा, ल हिँड।
तिमी नै जाऊ, रिस उठ्छ म त टिक्का लाउँछु नि बुढीले।
ल एउटा जाब नआएन रे भनेर पनि न्यु गरिदिएर चाहिँ ला शर्म छैन तँलाई।
सौताको सौतिनी आमा जस्तो व्यवहार नगर है, सौताको छोरी जस्तो।
ल जा जा जाइहाल घर, जा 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 जा।
जाँदैन म त, तिमी नै लगेर जाऊ।
होइन होइन त्यसो नभन छोरी, ल बरु छोरी नै भयो भने ढौछु जा, नमस्ते। घर गर्नु पर्छ, एक डल्लो साबुन के 2 डल्ला साबुन यहीँ हालिदिएको छु, ओ स्याम्पू पनि हालिदिएको छु, ज्वाइँलाई चाहिँ नुहाउनु होला, एक बाल्टिन पानी लगाउँदै धाराबाट थापेर तातो बनाइदिएँ, नुहाउनु होला।
अरूको आमाहरूले त छोरी भनेपछि कति माया गर्छन् त हो।
तपाईँ सफा बस्न हप्ताको 2 पल्ट नुहाउनुहोस् भनेर भन्। ल जा, तँलाई फोहोर लाग्यो भए चाहिँ जा जा छोरी, त्यसो छोरी नै भयो भने ढोगी मैले माफी मागेँ, घर गर्नुपर्छ छोरी।
तिमीले चाहिँ बाउलाई किन छोडेको हो भन त?
कहाँ छोडेको छ मैले?
आफू चाहिँ बाउलाई छोड्ने अनि म चाहिँ फेरि अब मेरो पोई छोड्न नपाउने?
म त मर्नुपर्छ, मेरो बुढो त छोड्दै छोड्दिनँ नि, छोड्छु म त छोड्दै छोड्दिनँ।
छोड्छौ कि छोड्दिनौ मलाई थाहा।
मेरो बुढोको जति माया मलाई कसैको लाग्दै लाग्दैन।
त्यही भएर त बा उहाँ कति वर्षदेखि लापत्ता भएन त।
अब अहिले 2-4 वर्ष हाम्रो अब केही अलिकति कुरा नमिल्नु आफ्नो ठाउँमा छ, तर म त कहिले पनि छोड्दिनँ आफ्नो बुढोलाई छोड्दा।
तिम्रो त 2-4 वर्ष भइसक्यो, मेरो त त्यही पनि भएको छैन, भर्खरै 1 महिना भयो, म त जाँदैन।
मेरो कुरा नकाट न, म मेरो कुरा नकाट।
आफ्नो चाहिँ केही कुरा नगर्नु अनि अर्काको चाहिँ खोतली खोतली गर्नु।
मेरो त अब त्यस्तो
आफू चाहिँ कति नराम्रो गति ल, अरू चाहिँ सबै नराम्रो।
राम्रो छ नि मेरो बुढो त। मेरो बुढो त 10-20 रोजा छ, त्यही कारण म त छोड्दा पनि छोड्दिनँ, उहाँले पनि छोड्नु म पनि छोड्दिनँ।
त्यही त राम्रो भएर त नछोडेको त।
त्यो 2-4 वर्ष बाहिर बस्ने भने आफ्नो ठाउँमा छ नि।
बाहिर बस्ने 2-4 वर्ष मान्छेले 1 वर्ष बस्दैनन्। म त तिमी 2-4 वर्ष छोडेर बसिसकिछौ, म त 1 महिना त भइरहेछ, म नि 2-4 वर्षपछि जान्छु।
होइन
मेरो नि 2-4 वर्षपछि राम्रो हुन्छ, के भयो त?
त्यसो नभन छोरी, त्यसो नभन।
म त जाँदैन भनेको, उमेर न नउमेर।
अब त उमेरकी मान्छे ल गइहाल्यो झोला, कसैले पनि ल र यसो घर परिवारलाई खुवा।
अलि अर्कै अलि राम्रो खोज्देऊ, अनिखेर म जान्छु।
होइन हामी त अर्को बिहे गर्दैनौँ, जुन हामीले ऊ बेलामा बिहे गरेर दिएको ज्वाइँ हो त्यही हो, अरू त हुँदैनन्। अरू जुन पाते ज्वाइँ हुन्छन् सधैँ।
मलाई त निन्द्रा लागिछ आमा, सुत्छु।
होइन भाइ भित्र नजा है, यसलाई त ढोका सोका लाएर ए
किन बौलाउँछौ क्या नबौलाउ?
जाइहाल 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 घर जाइहाल। यहाँ
म त लगेर ख्यात्त पारेर फ्याँकिदिन्छु।
भाउजूले मलाई ल ल भाउजूले मलाई अब यो छोरी पाल्ने भए म हिँडी भनेर भनेको थिएँ। ल हिँडिहाल त घर हिँड त। होइन मेरो दिमाग खान आँट्यो के तिमीहरूले? हँ किन दिमाग खान आँटे? अब म मर्न पऱ्यो हो तिमीहरूलाई? कति चाहिँ टेन्सन दिन्छ नै। ल उता बुहारी,
मर मर मर्न मन छ भने मर।
अब बुहारी निस्केर जान्छु भन्छ, ऊ पाल्ने भए म बस्दिनँ भन्छ, म के गर्नु? दिक्क भएँ म त, के गर्नु म त आत्महत्या गरेर मर्नु जस्तो बनाउने भयो छोराछोरीले। अब जाउँ न हिँड घर भन्दा मरे मान्दिनँ। अब बिहानदेखि लछार पछार गरेर हात पाउरा दुइसक्यो। अब घर जा भने एउटा जाबन ननुहाएको न्यु भन्छ, अब साबुन पनि 2 डल्ला किनिदिएको, अब ज्वाइँलाई नुहाउन ला भनेर पानी पनि लैजा भनेको, अब सिकाइदिएको सबै कुरा। अब के भन्नु, सँगै हिँड्न सुहाएन अरे, गनायो अरे, के अरे भन्छ, के गर्नु? मेरो त दिमागै खाने भयो छोरीले पनि। उता बुहारी म बस्दिनँ भन्छ, अब उसको त नाक यत्रो भइगयो नि। अब विदेशमा उसको लोग्नेले कमाएर महिनाको 4 लाख पठाइदिइहाल्छ, यत्रो नाक गरेपछि। अब मैले ऊ बेला खेत बेचेर पठाएको 2 रोपनी खेत खतरक्कै त्यसको त्यो विदेश पठाउँदाखेरि सिद्ध्याएको त्यो देख्दिनँ। त्यो किनेर हेर्न बुहारी, त्यो खेत तैँले बेचे, तँ जाँदाखेरि तेरो बुढो जाँदाखेरि के अरे बेचेको खेत किन त भनेर भनेको, सके पो किन्नु नि भनेर भन्छ त्यो पनि। अब के गर्नु, मेरो खेतबारी चाहिँ सिद्धिया देख्दैनन् उनीहरूले, 2 लाख 4 लाख कमाएको चाहिँ यत्रो बिटो देख्दैनन्। अब के भन्नु, बुहारी हेरे त्यस्तै छ, अब छोरी अब भित्र बसी, अब मेरो त दिमागै खाने भयो, म कहाँ गएर मर्नु।